ल, सबको भिडियो गरेको।
भिडियो, सबलाई भिडियो। नमस्ते गर्नुहोस् सबैले।
कसै केही भन्न चाहनुहुन्छ कि वुमेन्स डेको बारेमा?
के भन्नु चाहँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ वुमेन्स डेको बारेमा? आज वुमेन्स डे हो। आज वुमेन्स डेको उपलक्ष्यमा यहाँ भानुभक्त टोलमा सबैजना मनाउनको लागि रेडी भइरहेका छन्। यो चाहिँ जयगाउँको भानुभक्त स्कुल हो।
भिडियो गरेको।
Happy Women's Day.
Women's Day.
के भन्नु चाहनुहुन्छ?
आज इन्टरनेसनल वुमेन डेको शुभ उपलक्ष्यमा हामी भानुभक्त समाजद्वारा, भानुभक्त समाजको नारी समूहले पनि एउटा हाम्रो बुढीखाडी, हाम्रो वयोवृद्ध भएको बडी आन्टीहरूलाई सम्मान स्वरूप हामीले यहाँ निम्ताएको छौँ। यहाँ तपाईँहरूले देखाउन सक्नुहुन्छ। उहाँहरू सबैलाई आज हामी इन्टरनेसनल वुमेन डेको दिन उहाँहरूलाई सम्मान स्वरूप यसो खुसियाली दिन चाहन्छौँ र नारी शक्तिकरण, एकता, सबैको एउटा खुसियालीको दिन भनेर हामी उहाँहरूलाई निम्त्याएको छौँ।
हजुर, धन्यवाद। आज वुमेन्स डेको यहाँ भानुभक्त टोलमा, भानुभक्त समाजमा सबैजना नारीहरू भेला भएका छन्। सबैजना एक एक गर्दै भेला हुनुहुँदैछ। सीमा दिदी, तपाईँ एक दुई शब्द दिनुहोस् वुमेन्स डेको बारेमा। Happy Women's Day. एक दुई शब्द। के अरे?
सबै हाम्रो भानुभक्त समाजमा बसोबास गर्ने हाम्रो आजको नारी दिवसको कार्यक्रमलाई यहाँ केही शुभारम्भ गर्न हामी लागिरहेको छौँ। र हाम्रा नारी समूहद्वारा डाकिएका हाम्रा प्रमुख अतिथिहरू जो नारी समूहमा छैनन्, तर उहाँहरूलाई उहाँहरूले डाकेको थियो। म उहाँहरूको नाम यहाँ पढेर सुनाइरहेको छु। हाम्रो म्याडम रेशमा प्रधान, म्याडम छोम्की राईका खवास, म्याडम अनुराधा खवास अनि म्याडम सङ्गीता सिंह राठौर, म्याडम प्रियङ्का रोका, यहाँहरूलाई म मञ्च अघि आइदिने म आग्रह गर्दछु। र सबैलाई त जसको नाम मैले यहाँ मञ्चबाट आह्वान गरेँ, उहाँहरूलाई पनि म मञ्चमा आइदिने आग्रह गर्दछु। र हाम्रा भानुभक्त समाजका वयोवृद्ध बुजुर्ग नारीहरू, जसलाई सम्मान स्वरूप हामी यहाँ मञ्च अघि निम्ताइरहेको छौँ। म उहाँको नाम क्रमै पढ्दै जान्छु। तपाईँहरू यहाँ मञ्चमा हुनुहुन्छ भने कृपया यो मञ्च अघि आइदिनु होला।
अच्छा, कन्टिन्यू गरौँ। छुन्की म्याडम आइपुग्नु भएको छैन। सङ्गीता सिंह राठौर, हाम्रो रेशम म्याडम क्लासमा गर्नुहुँदैछ र सायद आउँदै गर्छ उहाँ गेस्टहरू। र उहाँहरूलाई हाम्रो नारी समूहद्वारा खदा लगाएर सम्मान जनाइरहेका छन्। र म यसको निम्ति हाम्रो नारी समूहलाई नै आग्रह गर्दछु, हाम्रो दिदीबहिनीहरूले र उहाँहरू स्पेसल गेस्टको रूपमा उहाँहरूलाई निम्ताएको रहेछ, उहाँहरूलाई विशेष धन्यवाद। र रेशम म्याडम अहिले क्लासमा हुनुहुन्छ, उहाँ पछि आउनुहुन्छ र उहाँहरूलाई आफ्नो आसन ग्रहण गर्दै र अब हामी हाम्रा समाजका वयोवृद्ध अनि हाम्रो आदरणीय माता पिता आमाहरू भनौँ, हाम्रो आदरणीय आमाहरू जसको समाजप्रति धेरै योगदान साथै धेरै सङ्घर्ष पश्चात उहाँहरूले गर्दा नै आज यो समाज स्थापित भइरहेको छ। र म सबैभन्दा पहिला हाम्रा यस लिस्टमा भएका नारी समूहले बनाएको लिस्ट अनुसार हाम्रो वयोवृद्ध नारीहरूलाई म यहाँ निम्ताइरहेको छु। हाम्रा मन्दिरको बजै हाम्रो उहाँलाई पनि म मञ्चमा आइदिने अनुरोध गर्दछु। अनि ललिता लामा, हाम्रो माम ललिता माम, उहाँको बुहारी आउनुभएको छ, पिङ्की लामा, उहाँलाई पनि मञ्चमा आइदिने आग्रह गर्दछु। अनि हाम्रो वयोवृद्ध कुमारी प्रधान, श्रीमती कुमारी प्रधान आइपुग्नुभयो? आउनुभएको छैन। अनि तिलक कुमारी प्रधान, हाम्रो स्वर्गीय श्री कालिदास प्रधानका अर्धाङ्गिनी श्रीमती तिलक कुमारी प्रधान, म उहाँलाई मञ्चमा आइदिने आग्रह गर्दछु। र यसरी नै हाम्रो मतिमाया घिसिङ, मतिमाया घिसिङ, म उहाँलाई पनि मञ्चमा आइदिने आग्रह गर्दछु। हाम्रा आदरणीय आन्टी डेमा रोइका, डेमा रोइका आन्टीलाई पनि म मञ्चमा आइदिने आग्रह गर्दछु। र यसरी नै हाम्रो पवित्र प्रधान, श्रीमती पवित्र प्रधान, श्रीमती कमली सुब्बा, यो के नाम हो? मिनु तामाङ। श्रीमती मिनु तामाङ, मिनु तामाङ बढी आउनु पर्यो यता मञ्चमा। हाम्रो आसबिरको आमा, आसबिरको आमा मिनु तामाङ। कमला दर्जी, श्रीमती कमला दर्जी। श्रीमती नरमाया गिरी। धनमाया खड्का, श्रीमती धनमाया खड्का। श्रीमती मिना छेत्री। श्रीमती ठुली छेत्री, जसको पनि नाम आउँदैछ, कृपया तपाईँहरू मञ्चमा आइदिनुहोस्, किन कार्यक्रम अब सुरु हुँदैछ, अब भर्खर यो त सुरुवात हो। श्रीमती शोभा ठकुरी, जसको नाम मैले यहाँ तपाईँहरूलाई भन्दै गएँ, कृपया तपाईँहरू मञ्चमा आइदिनु होला। श्रीमती तारा सुब्बा, श्रीमती पार्वती तामाङ, जसको नाम बोलाउँछु कृपया तपाईँहरू। हाम्रो समाजको एकदमै सक्रिय कार्यकर्ता पुनम प्रधान, बहिनी पुनम प्रधान, उहाँलाई हुन्छ, हुन्छ। र हाम्रो रिना सुब्बा, बहिनी रिना सुब्बा आइपुगेछ। विनिता प्रधान हाम्रो कोषाध्यक्ष, सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई हाम्रो बादल प्रधान दाजुको बाहुलीबाट खदा अर्पण गरिदिने आग्रह गर्दछु। यसरी नै हाम्रो आशा राई, उहाँलाई हाम्रो किरण लामाज्यूको बाहुलीबाट। क्रमै खदाहरू लगाएर हामी सम्मान जनाइरहेका छौँ। र यसरी हाम्रो सरला प्रधान, श्रीमती सरला प्रधानको नाम त अघि हाम्रो लिस्टमा छ र फेरि पनि हामी हाम्रो बाल दाजुको हातबाट हामी उहाँलाई सम्मान जनाउन चाहन्छौँ, किनभने हुन्छ, यो त झन् राम्रो कुरो हो त। बाल दाजुको हातबाट। त्यस्तै हो। यो सम्मान पाउनु यो मञ्चमा भनेको बहुत ठुलो कुरो हो। र धन्यवाद बाल दाजुलाई। र यसरी नै हाम्रो चन्द्रकुमारी प्रधान, चन्द्रकुमारी प्रधानलाई हाम्रा आदरणीय भाइस प्रेसिडेन्ट हाम्रो किरण लामा दाजुको बाहुलीबाट बुहारीलाई।
हामी चाहिँ अर्गनाइजर हो त, अन्त हामीले
यसपछि हाम्रो बहिनी अर्पणा घतानी, उहाँलाई अघि आइदिनुहोस्। उहाँलाई हाम्रा सम्मान्य सलाहकार श्रीमान बिडी घिसिङज्यूको बाहुलीबाट। हँ? रिना है। र हाम्रा बहिनी रिना सुब्बा हाम्रो समाजको सबैभन्दा एक्टिभ हुनुहुन्छ है। र यहाँहरूको योगदान ठुलो रहेको छ। उहाँलाई हाम्रो बाल दाजुको बाहुलीबाट खदा लगाएर सम्मान जनाइरहेको छ। र यसरी नै हाम्रो बहिनी राधा लामा, हाम्रो समाजका सक्रिय जोन नम्बर 3 का सचिव हुनुहुन्छ बहिनी राधा लामा, उहाँलाई पनि हाम्रो मन्दिर कमिटीमा पनि हुनुहुन्छ। र यसरी नै हाम्रो चन्दा प्रधान, श्रीमती शान्ति लामा, जोन 1 को। त्यस्तै प्रकारले हाम्रा दिपा ठकुरी, दिपा ठकुरी हाम्रा सम्मान्य सलाहकारको बाहुलीबाट खदा अर्पण भइरहेको छ। यसरी नै हाम्रो सञ्चिता थामी, बहिनी सञ्चिता थामी अघि आइदिनुहोस्। उहाँलाई हाम्रो बादल प्रधानज्यूको बाहुलीबाट, लु, बादल दाजु। सञ्चिता थामी। कौशल्या प्रधान, हाम्रो बहिनी कौशल्या प्रधान कहाँ हुनुहुन्छ? उहाँलाई पनि हाम्रो भाइस प्रेसिडेन्ट श्री किरण लामाको बाहुलीबाट यो लता प्रधान यहाँ हो, हुनुहुन्न, मन्दिर कमिटीमा हुनुहुन्छ। र शान्ति लामा जोन 4 को। र हाम्रो प्रमुख यहाँ अतिथिको रूपमा हाम्रो सङ्गीता सिंह राठौर पनि आइपुग्नु भएको छ। म उहाँलाई पनि खदा लगाएर मञ्चमा बसिदिने म आग्रह गर्दछु। यहाँ अगाडिपट्टि राखिदिनुहोस्। बहिनी सङ्गीता सिंह राठौर। र हाम्रो एकदमै जोन नम्बर 2 का सक्रिय समितिमै हुनुहुन्छ हाम्रो म्याडम सुधा प्रधान, उहाँलाई पनि म मञ्चमा आइदिने आग्रह गर्दछु। र हाम्रो यहाँ सङ्गीता सिंह राठौरलाई हाम्रो कमिटीको तर्फबाट भाइस प्रेसिडेन्ट श्रीमान किरण लामा दाजुको बाहुलीबाट र बस्ने आग्रह गर्दै, र यसरी नै हाम्रो म्याडम सुधा प्रधान, र एक्जिक्युटिभ बडीहरूलाई हाम्रो यहाँ सम्मान गर्ने कार्य भइरहेको छ। र यसरी नै फेरि हाम्रो लक्ष्मी प्रधान, लक्ष्मी प्रधान हाम्रो कमिटीकै सक्रिय हुनुहुन्छ, एकदमै उहाँहरूको काफी योगदान छ हाम्रो मन्दिर समितितिर। र म उहाँलाई आजको यस नारी दिवसमा सम्मान गर्न पाउँदा बडा हर्ष लागिरहेको छ। यसरी नै हाम्रो बहिनी पूजा लामा, पूजा लामा, र हाम्रो बाल दाजुको बाहुलीबाट लगाइदिनुहोस्।
र हाम्रो गङ्गा प्रधान, बहिनी गङ्गा प्रधान कहाँ हुनुहुन्छ? हाम्रो आदरणीय भाइस प्रेसिडेन्ट श्रीमान किरण लामाज्यूको बाहुलीबाट यो सम्मान हामी उहाँहरूलाई दिइरहेको छौँ। र यसरी नै हामी स्विटी प्रधान आउनुभएको छैन। र अर्को हुनुहुन्छ हाम्रो मिठु अधिकारी अथवा प्रधान, मिठु अधिकारी प्रधान भनेर उहाँ आउनु भइसकेको छैन रहेछ। र पूर्णकला तामाङ आइपुग्नु भएको छैन। श्रीमती मिना प्रधान आउनुभएको छैन होला सायद। र हाम्रो जोन 2 का सचिव कल्पना तामाङ, दिदी कल्पना तामाङ, हाम्रा एकदमै समाजका सक्रिय अनि हाम्रो नारी दिदीबहिनीहरूको निम्ति एकजना र साथै मन्दिर कमिटीमा एक्जिक्युटिभमा हुनुहुन्छ हाम्रो शोभा ठकुरी, उहाँलाई अलरेडी हामीले बोलाइसकेका छौँ, यहाँ सायद मञ्चमा हुनुहुन्छ होला। अनि हाम्रो बहिनी सीमा प्रधान एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ। बहिनी अम्बिका छेत्री, हाम्रो बहिनी अम्बिका छेत्री आएको छ पनि, उहाँलाई पनि हाम्रो खदा लगाएर आज सम्मान गर्ने दिन हो। श्रीमती लक्ष्मी विश्वकर्मा, आइती माया विश्वकर्मा उहाँ आउनुभएको छ। लक्ष्मी बहिनीले आमा आउनुहुँदैछ। र खदा लगाएर उहाँहरूलाई हामी आज नारी दिवसको शुभ उपलक्ष्यमा बधाई शुभकामना साथ। कल्पना छेत्री, कल्पना छेत्री, श्रीमती कल्पना छेत्री हुनुहुन्छ? कल्पना छेत्री। श्रीमती गुडिया प्रधान, गुडिया प्रधान हाम्रो यो कार्यकारिणी समिति, मन्दिर कमिटीको कार्यकारिणी समितिमा हुनुहुन्छ यहाँहरू सबै सबै। श्रीमती तुतन दास, तुतन दास हाम्रा जगदीश दास भाइका अर्धाङ्गिनी तुतन दास। हाम्रो रेशमा म्याडमलाई यहाँ मञ्चमा आइदिने आग्रह गर्दछु। यहाँ चेयर छ राखेको यता। र सबै नारी दिदीबहिनीहरूलाई यसरी हाम्रो भानुभक्त समाजको तर्फबाट हाम्रो रेशमा म्याडमलाई हाम्रा बादल प्रधान दाजुको बाहुलीबाट खदा लगाउने कार्य भइरहेको छ। र आज नारी दिवसको दिन हो, नारीहरूको अहम भूमिकाहरू हुन्छ र उहाँलाई पनि यहाँ चेयरमा बसिदिने आग्रह गर्दछु। र हाम्रो कमिटीका प्रमुख, हाम्रो सल्लाहकार, हाम्रा बिडी घिसिङज्यूलाई पनि हामी हाम्रो कमिटीको दिदीबहिनीहरूको बाहुलीबाट एउटा खदा लगाइदिने म आग्रह गर्दछु। हाम्रो म्याडम सरला म्याडमको तर्फबाट र यसरी नै हाम्रो बाङ दाजु हाम्रो मन्दिर कमिटीका कन्भेनर हुनुहुन्छ हाम्रो बादल प्रधान दाजु। र यसरी नै हाम्रो भानुभक्त समाजका भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रा किरण लामा दाजु। अनि हाम्रो भाइस प्रेसिडेन्ट श्री प्रेम शर्मा सर, सर यता आइदिनु पर्यो। उहाँलाई दिनु। र यसरी अब म हाम्रो कमिटीकाहरूलाई आसन ग्रहण गर्ने आग्रह गर्दछु।
बहिनी दीक्षा थामी कता हुनुहुन्छ? प्रमुख अतिथि भनौँ, अतिथि साथै हाम्रो भानुभक्त समाजको अभिभावक, गार्जेन आमाहरू जसको आशीर्वादले भानुभक्त समाज सजिएको छ, हाम्रो आमा समूह भनौँ, आज यहाँहरूलाई हाम्रो भानुभक्त समाजको तर्फबाट यसरी खदा लगाएर हामीले एउटा सानो कार्यक्रम सम्मान दिनु पाएकोमा हामी भानुभक्त समाजको र ती नारीहरूलाई आज हामीले सम्मान गर्न पायौँ। यसमा हामी एकदमै खुसी छौँ भन्दै म कार्यक्रमलाई अघि बढाउन हाम्रा मन्दिर कमिटीका सभापति श्रीमती पुनम प्रधान बहिनीलाई म यो माइक्रोफोन दिइरहेको छु र उहाँलाई नारी दिवसबारे दुई शब्द पनि राख्दै कार्यक्रमलाई अघि बढाउने अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ हाम्रो सुरज सरलाई। सर्वप्रथम त हाम्रो यहाँ उपस्थित भइदिनु भएको आज सबै आमा समूहहरूलाई मेरो तर्फबाट एकदम आन्तरिक हृदयबाट वेलकम छ। साथै सबैलाई नमस्कार। आज दुई शब्द म भन्नु गइरहेको छु नारीको प्रति। मैले लेखेर त ल्याएँ, तर सरले पहिल्यै पोस्ट गरिदिनु भएछ, तर पनि अब भनिदिन्छु लेखेर, अब यत्रो मेहनत गरियो है। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आदरणीय सबै, आजको दिन हामी महिला सशक्तिकरण र समानताको लागि एकसाथ उभिएका छौँ। महिलाहरू समाजको हरेक क्षेत्र, शिक्षा, स्वास्थ्य, व्यवसाय र राजनीतिमा महत्त्वपूर्ण योगदान देखाइरहेका छन्। यद्यपि अझै पनि उनीहरूलाई समान अधिकार र अवसर प्राप्त गर्न सङ्घर्ष गर्नुपर्छ। आजको दिनले हामीलाई सम्झाउँछ कि महिलाको हर हक र अधिकारको सम्मान गर्न हामी सबैले सक्रिय भूमिका निभाउनु, खेल्नुपर्छ। हामी सबैको प्रयासले मात्र महिला र पुरुष बीचको समानता स्थापित गर्न सकिन्छ। यस अवसरमा महिला अधिकारको सम्मान गर्दै भविष्यको लागि एउटा समान र समृद्धि समाज निर्माण गर्न हामी प्रतिबद्ध छौँ। धन्यवाद। आज यो विशेष नारी दिवस हामीले जुन चाहिँ पालन गर्दैछौँ, यसमा एकदमै महत्त्वपूर्ण भूमिका हाम्रो मन्दिर कमिटीका दिदीबहिनीहरूको श्रेय छ। उहाँहरूलाई एकदम क्ल्याप गरेर तपाईँहरूले पनि उत्साह दिनुहोस्। उहाँहरूको सहयोगले आज हामीले फर्स्ट टाइम हामीले यो गर्दैछौँ है। कति अब हामीबाट सायद भुलचुक पनि भयो होला है। अब सिक्दै गर्नुपर्छ यसरी नै। नेक्स्ट टाइम अझै हामी यसलाई राम्रो रूपले सजाएर सबैको सरसल्लाहले हामी अगाडि गर्नेछौँ। अब यो पहिलोपल्ट हो, अलिकति यो कता कता भुलचुक भयो भने अब सबैलाई क्षमा चाहन्छु। तर पनि हाम्रो मन्दिर कमिटीको दिदीबहिनीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले आज मात्रै होइन, आज त सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूको द्वारा यो सबै भइरहेछ। पूजामा पनि जतिवटा पनि पूजा हुन्छ हाम्रो, जन्माष्टमी, शिवरात्रि है, राम जन्म जयन्ती मनायौँ हामीले, साउनको पूजा हुन्छ। यसमा चाहिँ हाम्रो मन्दिर कमिटीको दिदीबहिनीलाई एकदमै एकदमै, अरू बेला त हामीले पाउँदैन रहेछ धन्यवाद दिन। आज म तपाईँलाई मन्दिर सभापतिको तर्फबाट तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा पनि तपाईँहरूको यस्तै साथ चाहिन्छ हामीलाई है। अब छोरी भनौँ, बहिनी भनौँ, दिदीबहिनी भनौँ है, तपाईँहरूको साथ चाहिन्छ भन्दै यहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद। अन्त साथै हाम्रो जति पनि हामी गेस्ट आज निम्ताएका छौँ है, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ, समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो धेरै धेरै धन्यवाद छ हाम्रो सङ्गीता दिदीलाई। आजको पनि हाम्रो केक स्पोन्सर गरिदिनु भएको छ हाम्रो बादल प्रधान दादा, हाम्रो मन्दिर कमिटीका संयोजक हुनुहुन्छ। दादाको द्वारा हाम्रो कमिटी बनिएको थियो आजभन्दा 2 वर्ष अघि। अन्त आज हाम्रो भानुभक्त समाजको तर्फबाट पनि हामीलाई सुरज सरद्वारा मतलब प्रदान गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। खदा, मिठाई, चिया, सरलाई हामी आभारी छौँ। साथै हाम्रो अब मन्दिर कमिटीको लागि कति धन्यवाद दिनु, अझै फेरि धन्यवाद दिन्छु उहाँहरूको तर्फबाट आज भोजनको। दिदी, केकलाई यहाँ कटिङ गर्नु।
अलिकति नारीहरूलाई।
ए, पाएँ, पाएँ।
रेडी?
दिनुहोस् न, दुई तिनजनालाई सरी, म त ढिलो भएँ।
सबै बोजू, यता अगाडि आउनुहोस्। सबैले हात यसो समातेर फोटो खिच्नुहोस् ल। ए, छुङ्की बहिनी पनि आएछ।
खदा लगाइदिनुहोस् हाम्रो म्याडमलाई।
छुङ्की म्याडम आइपुग्नु भयो। हाम्रो छुङ्की म्यामलाई हाम्रो
खदा लगाइदिनु बहिनीहरू।
खदा लगाइदिनु।
खदा लगाइदिनुहोस्।
सरी, म ढिलो भयो एकदम।
यता, यता। छुङ्की बहिनी, यता।
सबै मिलेर क्ल्याप गरिदिउँ होला।
अब त्यो ह्याप्पी वुमेन्स डेको
केक कटिङ गर्नुलाई रेडी?
आउनुहोस् म्याडम पनि आउनुहोस्। हात लगाउनुहोस् न, तपाईँ सबैजना हात लगाउनुहोस्।
हाम्रो
के भन्छ?
बुढी आमाद्वारा चाहिँ उहाँहरूले केक कटिङ गरिदिनुहोस् होला। अरू सबै हामी क्ल्याप
के भन्यो? Happy Women's Day.
Happy Women's Day.
नारी शक्ति। नारी शक्ति।
Women's Day wish should come our way. Happy Women's Day, happy Women's Day. It's time to wish us happy Women's Day. Happy Women's Day, happy Women's Day. It's a happy, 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 happy Women's Day. It's a happy, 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 happy Women's Day. It's a happy, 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 happy Women's Day. It's a happy, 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 happy Women's Day. It's a happy Women's Day to all of us. Three cheers for the women. Hip hip! Hooray! Hooray! Hooray!
बहुत बहुत धन्यवाद हाम्रो छुङ्की बहिनीलाई।
Thank you, madam. सबैलाई धन्यवाद छ। आएर सबैजना आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस् होला। आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस् होला। केक कटिङ गरेर हाम्रो कमिटीको दिदीबहिनीहरूले केक कटिङ गरेर डिस्ट्रिब्युट गरिदिनुहोस् होला। मन्दिर कमिटीको दिदीबहिनीलाई
यस्तो यस्तोमा दिउँ है बहिनी। त्यो दुलामा।